कुलमान झोले के छ हालखबर? ओ बालेन झोले के छ? ए हर्क झोले के छ? ओ दुर्गा प्रसाई झोले के छ? ठिक छ, झोलेहरूको हालखबर ठिक छ, मासु भातेहरू हो। सुशीला कार्कीको भिडियो आएन र मार्नुपर्ने हो, किन बचाउने भने सुशीला कार्कीलाई किन बचाउने? मार्ने हो नि त, किन यिनलाई चाहिँ बचाउने? मागेर ल युवराज सफलले नेपाललाई सिङ्गापुरभन्दा पनि चर्को बनाइदिन्छ। 10 खर्ब पैसा युवराज सफल देऊ त ल, मागेर मागेर देश बनाउने धुर्मुस सुन्तलीले, रवि लामिछानेले सहकारी पीडितलाई न्याय दिने होइन, ज्ञानेन्द्र शाहीले राजतन्त्र ल्याउने होइन, हुटिट्याउले आकाश थाम्ने, यो एउटै कुरा हो, कुनै फरक कुरा रहेन। एक नम्बरमा सिआईको एजेन्ट हो सीके राउत भन्ने मान्छे, त्यसको दम छ भने कहाँ भिड्नुपर्छ त्यो आओस् मसँग, तँ भन्छु त्यसलाई।
हुँदैन भन्नुभयो। सीके राउतलाई पछिल्लो समयमा सिआइएको एजेन्ट पनि प्रमाणित गर्नुभयो। तपाईँ बिकेको होइन भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
म बिकेको हो भनेर प्रमाण ल्याउनु पऱ्यो नि त। आछ म चोर होइन भनेर हिँडिरहेको छु, चोरेको प्रमाण ल्याएपछि त फेरि उल्टिहाल्छ नि। चुनौती छ, ल्याउनुहोस् न, खोज्नु। माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्, मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो, मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो भाइ।
होस्टलाई नै प्रेम प्रस्ताव राख्नुभएको थियो र आज मायाको गजल, यो किन?
एक नम्बरमा होस्टलाई मैले प्रपोज गरेको होइन, म क्लियर गर्न चाहन्छु। दोस्रो नम्बरमा बालेन रवि फलानो हर्क को मनपर्छ भन्नुभयो, मैले तपाईँ मनपर्छ, कारण तपाईँ राम्रो प्रस्तोता हो।
देशको पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने रोलर कोस्टर जस्तै छ। तल माथि र उथलपुथल विभिन्न क्षेत्रमा भइरहेका छन्। अन्तरिम सरकारको कामबाट कति जनसमुदाय सन्तुष्ट छन् भने कतिले चिन्ता पनि व्यक्त गरिरहेका छन्। र देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा चर्चा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक अभियानकर्ता युवराज सफल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
किताब लिएर आउनु भएको रहेछ दुईटा, के हो यसको बारेमा केही बताइदिनुहोस् न।
यो एउटा चाहिँ देशलाई सलाम भन्ने कविता सङ्ग्रह हो, 2069 सालमा प्रकाशित गरेको। यो स्रष्टाको सुसेली भन्ने गीति सङ्ग्रह हो। 2065 सालमा चाहिँ यहाँ यसमा चाहिँ मेरो 5वटा गीतहरू छन्। यो बुकहरू चाहिँ युवराज सफल को हो, यसको दिमाग खुस्किया, यसको दिमाग छैन भन्नेहरूलाई जवाफ दिनको लागि यो प्रमाण लिएर आएको हुँ म।
त्यसो भए तपाईँको आलोचकहरूलाई जवाफ दिनलाई किताबै लेख्न पर्यो।
होइन, दिमाग छैन र चाहिँ यसो कस्तो दिमाग होला भन्नेहरूलाई यस्तो लेख्ने दिमाग छ भने देखाउन लिएर आएको मैले।
69 सालमा प्रकाशित गरेको कुरा गर्नुभयो। 69 सालमा पार्टी पनि खोल्नु भएको थियो क्या, होइन?
हो,
त्यो पार्टी कहाँ पुग्यो
त्यो पार्टी एवं रीतले अहिले चाहिँ विभिन्न विचारसँगै परिवर्तन हुँदै अहिले चाहिँ नेपाल नागरिक पार्टी बनेर चाहिँ मेरो औपचारिक रूपमा राजनीतिक जीवन चाहिँ अहिलेलाई मैले समापन गरेको छु।
र पुनः राजनीतिक जीवनमा फर्किने कतिको सम्भावना छ?
एउटा चाहिँ खेलाडीले, रेफ्रीले खेलाडीले केही समय विश्राम लियो भन्दैमा, बस्यो भन्दैमा खेल्न छोड्यो भन्ने हुन्न, कुनै पनि बेलामा एन्ट्री हुनसक्छ।
त्यसो भए सफलता हात नपरेपछि युवराज सफल पछाडि हट्ने मान्छे हो?
होइन, म चाहिँ सफलतै सफलता भएर अहिलेसम्म यहाँ आएको हो र अहिले केही वर्ष चाहिँ मैले स्वतन्त्र भएर राष्ट्र र नागरिकको काम गर्नुपर्छ भन्ने मलाई लागेर चाहिँ म अहिले हर्क साम्पाङहरू अरूलाई हिजो झोले भन्नुहुन्थ्यो, उहाँहरू आफै पार्टी खोल्नुभयो। बालेन्द्रहरू, सुदन गुरुङ जस्ता फट्याइ गर्ने मान्छेहरू पनि अब पार्टी खोल्दैछन्। कुलमान घिसिङहरूहरूलाई झोले भन्थे, आफै झोले बनेका छन्। दुर्गा प्रसाईजीहरूलाई खुब झोले भन्थ्यो, सबै झोले बनेका छन्। त्यसैले म अरूले जे गर्यो त्यो म गर्दिनँ, मेरो पृथक बाटो हुन्छ। त्यही भएर म झोले छैन, अहिले झोले छैन, पार्टीको छैन, म राष्ट्रको नोकर हो, यो देशको झोले हो म, यो देशको नोकर हो, यो नागरिकको नोकर हो म, तर पार्टीको झोले चाहिँ म होइन।
देशको लागि काम गर्ने कुरा गर्नुभएको छ। कुलमान घिसिङ, हर्क साम्पाङ र रवि लामिछाने र विभिन्न नेताहरूले दल दर्ता गरेको कुरालाई झोले भनेर उठाउनु भएको छ। आफूले दल दर्ता गर्दाखेरि चाहिँ किन झोले भइएन?
अब मैले भन्दैछु, ए कुलमान झोले के छ हालखबर? ओ बालेन झोले के छ? ए हर्क झोले के छ? ओ दुर्गा प्रसाई झोले के छ? ठिक छ, झोलेहरूको हालखबर ठिक छ, मासु भातेहरू हो। लास्टमा मासु भातमै आइयो होइन, लास्टमा झोले नै भइयो होइन। आफू झोले बन्नु रहेछ त किन अरूलाई झोले बनाएछ? ज्ञानीहरू सायहरू कुनै बेलामा ए झोलेहरू मासु भातै भन्थे, ज्ञानेन्द्र साई झोले मासु भातेहरू के छ? त्यही भएर फरक त्यो मैले हिजो राजनीति गर्दाखेरि या नगर्दाखेरि मैले कसैलाई झोले भनेको थिइनँ र मैले आफूले जानेको कुराहरू गरेँ। त्यसले गर्दाखेरि मैले किन यो व्यङ्ग्य गरेको भने, यदि तिमी आफू झोले बन्नु नै छ भने अरूलाई झोले किन भने? आफू मासु भात खाँदै भोट हाल्नु छ भने किन मासु भाते भने? त्यो झोले र मासु भातेको पनि इज्जत चाहिँ राखिदिनुपर्छ।
र तपाईँले पछिल्लो समयमा निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्र शब्द उठाएको भनेर उजुरी दर्ता गर्नुभएको थियो, शब्दमा के समस्या?
हरेक कुराको चाहिँ निर्माण शब्दमा हुन्छ। नेपाल भन्ने शब्दमा के छ? नेपाल त्यसै बनेको होइन। त्यस्तै गरी स्वतन्त्र भनेको चाहिँ कुनै पनि दलमा नलागेका होइन, कुनै पनि राजनीतिक विचार समूहमा आबद्ध नभएका, दार्शनिक विचारहरू एक्सेप्ट नगर्ने जो समूह छ त्यसलाई हामी स्वतन्त्र भन्छौँ। अनि स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ कहिले? त्यसैले स्वतन्त्र भन्ने शब्द चाहिँ उहाँको पेवा होइन। त्यसैले मैले त्यसका विरुद्धमा चाहिँ उजुरी गरेको हुँ।
पछिल्लो समयमा मिडियामा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका पूर्व अध्यक्ष भनौँ प्रचण्ड पुष्पकमल दाहालले नेताको घरमा केही करोड रुपियाँ भेट्नु सामान्य भनेर टिप्पणी गर्नुभएको थियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
ठिकै हो, अब 10 वर्ष जनयुद्धमा त्यत्र बैङ्क चोरेका, फोडेका, लुटेका, हिजो माओवादी आन्दोलनमै म लागेको एउटा सिपाही भएको नाताले हामीले 5-10 हजार पैसा हुँदाखेरि कहाँ राख्ने भनेर 50-100 रुपियाँ चाहिँ खल्तीमा राखेर अरू लगेर पार्टीलाई बुझाउँथ्यौँ। ए बोरा बोरा पैसा चाहिँ बोकेर हिँड्ने बेलामा ए यो बेकार यो पैसा के काम भन्ने हो पनि, तर जसले पैसा गाडो गायब पारो ती चोर फटाहरूले चाहिँ अहिले ठुलो कुरा गर्ने। अनि मेरो नर्मल हो, मेरो साथीहरू कहाँ पैसा राख्छु, 5 लाख 5 लाख 10 लाख 15 लाख 10-10 लाख राख्छु। त्यो 10 लाख 5 लाख राख्ने पैसा प्रचण्डलाई कहाँबाट आउँछ, कसले दिँदो रहेछ? यस्तो कुरा चाहिँ एकदम तपाईँको चाहिँ करप्टेड हो, करप्सन हो यो। अब देउवा घरमा त्यता नोट जले एआईले जलायो भन्ने कुरा, एआईले बनायो भन्ने कुराहरू आयो, प्रचण्ड घरमा भेटियो। यो त एकदम भ्रष्टाचार होइन र, अनियमितता होइन र? त्यसो भनेर त्यो 5 लाख 10 लाख प्रचण्डलाई कसले दिन्छ क्या? तिनको मासिक 5 लाख 10 लाख आउने स्रोत के रहेछ? मलाई त कसैले पनि हालिदिँदैन होइन। मेरो एकाउन्टको डिटेल्स म दिन तयार छु, कोही हेर्न आउँछ भने म दिन तयार छु। मेरो खातामा पनि 1000 10,000 15,000 आए त हुन्थ्यो त, आउँदैन त, किन आउँदैन? कुनै साथी कहाँ राख्नु परेको छैन, भए पो राख्ने, आफ्नै खातामा राख्ने छैन। यो करप्सन हो। अनि अहिले भन्दाखेरि यो कहाँ हाम्रो प्रचण्डले भने होला, एआईले भने थियो भन्न बेर छैन। अहिले
माओवादीको पूर्व लडाकु हुँ भनेर टिप्पणी गर्नुभयो, सुरुमा माओवादी, पछि आफ्नै पार्टी र अहिले राजनीतिबाट विश्राम। युवराज सफललाई अगाडि भविष्यको बारेमा एउटा प्रेडिक्ट गर्न नसकिने व्यक्तित्व भनिन्छ, यो किन भयो होला?
भविष्यको लागि के गर्ने
भविष्यको अनुमान गर्न नसकिने, आज एक ठाउँमा भएको युवराज सफल भोलि कहाँ होला भन्न सकिँदैन क्या।
कुरै गर्ने भने त विश्व पनि त कहाँ हुन्छ पनि थाहा छैन नि। कुन दिन तपाईँको चाहिँ यहाँ पुच्छ्रे तारा होइन, क्षुद्र ग्रहहरू छिरेर पृथ्वी कतिखेर ध्वस्त हुन्छ थाहा, कतिखेर सुनामी फुट्छ, कतिखेर आउँछ, कतिखेर विस्फोट हुन्छ, कतिखेर तपाईँको चाहिँ अहिले भूमध्य रेखातिर अथवा कुनतिर जमिन सरेर हलचल भएर सागर भाटामा चाहिँ जमिन जमिन हट्न सागर हुने, त्यसले हरेक कुरा दुनियाँमा कुनै पनि कुरा स्थायी छैन, त्यो बुझ्नुपर्छ तपाईँले। र युवराज सफल परिवर्तनशील मान्छे हो। कुनै ठाउँमा तपाईँको चाहिँ एउटा माटोको डल्लो पत्थर जस्तो कडा भएर बसिराख्ने मान्छे होइन। युवराज सफल खोला जस्तै सलल्ल बगिराख्छ, ऊ आफ्नो इच्छाले बग्छ, कसैको दबावमा करकापमा नदीले बहाव आफ्नो चेन्ज गर्दैन। त्यसै गरी युवराज सफल स्वतन्त्र मान्छे हो। जुनसुकै पार्टीमा लाए पनि अहिलेसम्म कुनै एउटा सांसद पनि म बनेको छैन, मन्त्री बनेको छैन, देश लुटेको छैन, ठगेको छैन। मैले पार्टीलाई चाहिँ तपाईँको अब तपाईँको त्यसलाई सुरक्षित तरिकाले अवतरण गराएर, जहाज सुरक्षित तरिकाले अवतरण गराएर छोडेको छु। कुनै स्वार्थको लागि, कुनै पद प्रतिष्ठाको लागि मैले राजनीति गरेको होइन। मेरो समाजसेवा हो त्यो भनेको आत्मसन्तुष्टि हो। यहाँभन्दा बढी मैले टिका टिप्पणी गरिरहन आवश्यक छैन।
यहाँले पछिल्लो समयमा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको रहेछ, म दर्शकको लागि पढेर सुनाइदिन्छु। रङ्गशाला बनाउँछु भनेर घर गाडी र जग्गा जोडेर क्यामेराको अगाडि रुने भिआइपी रुन चाहिँ अलिकति रोयो अनि 2 करोडको गाडीमा चढ्यो, बेपत्ता भयो, कति मजा भनेर भन्नुभएको रहेछ। तर पछिल्लो समयमा छानबिन समितिले पेश गरेको पत्र अनुसार केही करोड त बढी नै काम गरेको देखिएको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले सायद धुर्मुस सुन्तलीको बारेमा कुरा गर्नुभयो होला होइन?
हजुर ठिक।
र तपाईँलाई म एउटा कुरा भन्छु, धुर्मुस सुन्तलीले माझी बस्ती के के बस्ती कता कता माझी बस्ती त अर्कैले बनाएको, के के बस्ती बनाउँदाखेरि चाहिँ उहाँले त्यतिखेर विदेशबाट, म देश चाहिँ अहिले भन्दिनँ, नाम पनि भन्दिनँ, केही पैसाको माग गर्नुभएको रहेछ। अनि जब 10 लाख 20 लाख कि 25 लाख चाहिँ उहाँको खातामा नहाल्दैसम्म उहाँ चाहिँ त्यो देशको एयरपोर्ट नछोडेको, त्यो हिसाब किताब कहाँ छ कुनै दिन सार्वजनिक गरौँला। अर्को कुरा, मागेर देश बनाउने धुर्मुस सुन्तलीले, रवि लामिछानेले सहकारी पीडितलाई न्याय दिने होइन, ज्ञानेन्द्र शाहीले राजतन्त्र ल्याउने होइन, होटेट्याउले आकाश थाम्ने, यो एउटै कुरा हो, कुनै फरक कुरा रहेन। रह्यो कुरा धुर्मुस सुन्तलीले अब मागेर रङ्गशाला बनाउने, त्यसको हिसाब किताब के पनि छैन। उहाँले पहिला गाडी साडी किन्नुभयो, घर जग्गा जमिन किन्नुभयो, पछि घाटा लाग्यो, लागेपछि आफ्नो घर गाडी फेरि बेचेर गरे भन्ने कुरा छ। सुरुदेखि उहाँको चाहिँ स्ट्याटस हेर्नुहोस्, सुरुदेखिको कुराहरू हेर्नुहोस् न, होला आज उहाँसँग गाडी छैन होला, घर सर अब के के गर्नुभयो कसो गर्नुभयो होइन। यो विषयमा मैले पहिला पनि भने हो, कृषि क्याम्पसलाई मासेर हामीलाई क्रिकेटले बचाउने हो र? क्रिकेट चाहिन्छ अहिले पनि त नेपालमा, त्यहाँ रङ्गशाला नबने पनि त क्रिकेटमा नेपाली युवाहरूले त छक्का चौका के के भन्छ हाने हाने छन् त, मारे मारै छन् त, जित्या जितै छन् त। अनि एउटा कृषि क्याम्पसलाई ध्वस्त बनाएर त्यो जग्गामा गर्न खोज्या के? तपाईँ बनाउन सक्नुहुन्न भने किन सुरु गर्नुभयो? मागेर ल युवराज सफलले नेपाललाई सिङ्गापुरभन्दा पनि चर्को बनाइदिन्छ। 10 खर्ब पैसा युवराज सफल देऊ त ल, दिन्छ 1 रुपियाँ कसैले? त्यसैले गर्दाखेरि त्यो अनियमितताको हो कि त्यहाँ के हो त्यो छानबिन गर्नुपर्छ। कुन छानबिन समिति कसले के गर्यो? अनि विभिन्न महानगरपालिकाहरूले सांसद मन्त्रीहरूले यति यति करोड दिन्छु भनेको थियो त दिए त। अनि मलाई पनि 10 खर्ब दिनु, म नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, त्योभन्दा चर्को बनाइदिन्छु म।
नेपाललाई नेपाल किन नबनाउने, स्विजरल्यान्ड र सिङ्गापुर चाहिँ किन बनाउने?
अनि भन्दाखेरि त्यही भन्दाखेरि पत्याउनु रहेछ नि त, नेपाललाई नेपाल बनाउँछु, नेपाली जनतालाई विकास गर्छु भन्दा कसैले पत्याउँदैन। हावा गफ गर्नुपर्ने रहेछ नि त नेपाली जनतालाई त।
पहिला माओवादीका नेताहरूले पनि सिङ्गापुर र स्विजरल्यान्डको कुरा गर्थे, तपाईँ पनि माओवादीको पूर्व लडाकु, त्यही कुरा झल्केको हो र?
मैले भने त नेपाली जनतालाई म नेपाल समृद्ध बनाउँछु भने मलाई पत्याउन्न नि त। यहाँ त नयाँ नयाँ सपना दिनुपर्छ क्या, त्यो सपना दिएपछि ओहो हो रहेछ भन्छन् क्या। सिङ्गापुर बनाइदिन्छु म चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु, ए म फलानु देश बनाइदिन्छु भनिसकेपछि बल्ल हङकङ बनाइदिन्छु भनेपछि ओहो यो ठिक रहेछ भन्छ। नेपाललाई डेभलप गर्छु म, समृद्ध नेपाल बनाउँछु नि, फटा यो कहाँ परिचालित भन्छ। त्यही भएर मैले चाहिँ भनेको
सपनाको कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा मधेस नेता सीके राउतले मधेस टुक्रिन पर्ने टिप्पणी गर्नुभयो, यो विषयमा के भन्न चाहनुहुन्छ?
एक नम्बरमा सिआईको एजेन्ट हो सीके राउत भन्ने मान्छे, त्यसको दम छ भने कहाँ भिड्नुपर्छ त्यो आओस् मसँग, तँ भन्छु त्यसलाई म। जसले नेपाल आमालाई गाली गर्छ त्यस्तो देशद्रोहीलाई म तिमी तपाईँ भन्दिनँ। म उसलाई मैले मधेसी समुदायको भएर भनेको कि एउटा देशघाती भएको कारणले उसलाई मैले भनेको हुँ। सीके राउत भन्ने मान्छे सिआईको एजेन्ट हो। उसले नेपालको तराई भूभाग र इन्डियाको पनि तराई भूभागलाई गाभेर स्वराजको घोषणा गर्ने उसको तयारी थियो। त्यो कुरा इन्डियाले थाहा पाइसकेपछि रातारात इन्डियाले मार्नेवाला थियो। केपी ओलीसँग त्यो बेला 24 घन्टा मात्रै ढिलो आत्मसमर्पण गरेर शान्ति प्रक्रिया नआएको भए सीके राउतको मृत्यु हुन्थ्यो। त्यसले गर्दा यो देशघाती मान्छेलाई उसले तराईलाई चाहिँ टोक्र्याउने, देश विभाजन गर्ने कुरा गर्छ होइन, स्वायत्तताका कुरा गरिराखेको छ। नेपालको संविधानले नदिएको विषयमा बोल्न मिल्दैन। यता राष्ट्रघातीलाई पक्राउ किन नगरेको? के देशभक्त नेपाली जनता जाग्नुपर्ने हो? यता देशघातीहरूलाई तपाईँको मिडियाबाट मुख सम्हालेर बोल्न, जिब्रो सिब्रो बिस्तारी राखेर बोल्न अनुरोध गर्छु। तिमीलाई जिब्रो थोत्ने दिन नआओस्। तिमी देशघाती भएर देशको विरुद्धमा बोल्छौ भने तिम्रो जिब्रो थोत्नको लागि कसैलाई सोध्नु पर्दैन। यदि मैले राष्ट्रघाती देशघाती कुरा गर्छु भने कुनै पनि बेला मेरो जिब्रो थोतेर भगवान्लाई लगेर चढाइदिए हुन्छ। म आफ्नो जिब्रो पनि थोत्न अनुरोध गर्छु। मैले देशघाती काम गरेँ, कुरा गरेँ भने र युवराज सबल त्यो देशघातीको पनि जिब्रो थोत्न तयार छ। यसलाई कहाँ मुद्दा लाग्छ, मामिला लाग्छ, धम्की हुन्छ, कसलाई कहाँ जानुपर्छ जाँदा हुन्छ, मलाई फरक पर्दैन। त्यहाँभन्दा बढी यस्ता देशघातीका विषयमा मैले टिप्पणी गर्दिनँ।
मधेसको कुरा गर्दै गर्दै गर्दाखेरि बारा र सिमरामा अशान्ति मचिएको छ पछिल्लो समयमा, यो विषय चाहिँ कसरी हेर्नु भएको छ? फेरि मधेस आन्दोलन चर्किने हो र?
तपाईँको चाहिँ मुख्यमन्त्रीलाई निर्वाचित गर्ने सन्दर्भमा मुख्यमन्त्री कार्यालयमा जो विवाद भयो आग लागि, तोडफोड भयो, आगजनी भयो, यसको निन्दा गर्दछु म, भर्त्सना गर्दछु। त्यसपछि सांसदहरू वाल भत्काउने, तोडफोड, आगजनीमा सांसद आफै संलग्न छ। हामीले जिताएको जनप्रतिनिधि आफै तोडफोड आगजनीमा उत्रिन्छ भने हामी नागरिकले के सिक्ने? एउटा कुरा त्यो। अर्को कुरा, सङ्घीयता नै घाँडो हो कि भन्ने देखिया छ। सङ्घीयताका विषयमा पुनर्विचार गर्नु आवश्यक छ कि छैन? जनमत सङ्ग्रह गरेर चाहिँ यसको डिसिजन लिन सकिन्छ। यद्यपि पब्लिकको निर्णय बेगर, नागरिकको निर्णय बेगर अगाडि बढ्न सकिन्न। लोकतन्त्रमा, गणतन्त्रमा नागरिकको विचार नै सर्वोपरि हुन्छ। रह्यो कुरा बाह्रको कलैया होइन, बाह्रको कलैयामा कथित जेन्जीको नाममा आन्दोलन भयो। यो आन्दोलन गर्न कसले लगायो? जेन्जीले आगलागी गर्दा, कुटपिट गर्दा, तोडफोड गर्दाखेरि चाहिँ केही कानुन नलाग्ने कि उनी जेन्जी भएकै कारण जे गर्न पनि छुट छ त्यहाँ तिनीहरूलाई। अनि अर्कोले गर्दाखेरि चाहिँ कानुन लाग्ने हुन्छ र? जेन्जीले गरे पनि कानुन विपरीत हुन्छ तोडफोड, जेन्जीले कुटपिट गर्छ त्यो कानुन विपरीत हुन्छ। जेन्जीलाई यदि कसैले कानुन विपरीत कुटपिट गर्छ, लफडा गर्छ, त्यो पनि कानुन विपरीत नै हुन्छ। अहिले तराईमा तपाईँको चाहिँ हरेक धर्मलाई लडाउन खोजे भएन, जेन्जीका नाममा के का नाममा लडाएर हिन्दू मुस्लिमको लडाएर तराईमा एउटा चाहिँ दुर्घटना क्रिएट गर्न खोजिँदैछ। र अब चाहिँ सेना परिचालन गर्नको लागि एउटा माध्यम सरकारकै संयोजनमा होइन, अहिलेको सरकार जेन्जीको सरकार हो। जेन्जीहरूले विमानस्थलमा आगो लाउने, जेन्जीहरूले विरोध प्रदर्शन गर्ने, जेन्जीहरूले नै हाइज्याक गर्न खोज्ने। त्यसैले अहिलेको सरकार कथित यो चाहिँ तपाईँको जनता मारा राष्ट्रघाती सरकार जो छ, यो सरकारकै डिजाइनमा जेन्जीहरूले आन्दोलन गरिरहेका छन्, जेन्जीहरू अगाडि बढेका छन्। अनि आफै आन्दोलन गर्ने, आफै सेना परिचालन गर्ने, चुनाव गर्न नसक्ने भएपछि अनेक नौटङ्की गर्ने, पिसाब फेरेर उठ्न नसक्ने, पिसाब फेर्न बस्न नसक्ने, अब नातिना नातिलाई तेल लगाइरहेको मान्छेलाई च्याप्प समाएर प्रधानमन्त्री भइस भनिदिएको छ। कुन संविधानको धारा दफा होइन, प्रधानमन्त्री बस। खिलराज रेग्मी हुँदाखेरि चाहिँ अवैधानिक भयो, अनि आफू हुँदा वैधानिक हुने यस्ता चाहिँ देशका गद्दारहरू छन्। सुशीला कार्कीको भिडियो आएन र मार्नुपर्ने हो किन बचाउने भने सुशीला कार्कीलाई किन बचाउने, मार्ने हो नि त, किन यिनलाई चाहिँ बचाउने? अरू नेतालाई मार्नुपर्छ भने सुशीला कार्कीले भन्छ भने यिनलाई किन, यिनलाई मार्दै भइगयो त नि, यिनलाई किन बचाउने भने? ज्यान सबैको उयो होइन। लोकतन्त्रमा नेपालमा कहिले फाँसीको सजाय छ? नेपालमा कानुन बनाएपछि दिउँला, आफ्नो घरको छतमा बसेर प्रोजेक्टरमा हेरेर अनि जलाउनुपर्छ, मार्नुपर्छ, किन बचाउने? सुशीला कार्की भन्नेलाई किन बचाउने भने? अहिले तपाईँको सुशीला कार्कीको सरकार छ अरे देशमा 1 लाखजना मान्छे होइन, 10,000 होइन, 500जना मान्छे सिंहदरबार गएर तोडफोड गर्न लाग्यो भने त्यो गोली चल्छ कि चल्दैन? सुशीला कार्कीलाई कसैले तिनी गाडीमा गुडिरहेको बेलामा अगाडि गएर रोकेर झ्यापझुप गरेर हातपात गर्न खोज्यो भने त्यहाँ गोली चल्छ कि चल्दैन? ल मार भनेर पुलिस र सेना हतियार उठाएर भाग्छ कि प्रतिरोध गर्छ? अरूले गर्दाखेरि चाहिँ, अरूले संसद भवन जोगाउन, सिंहदरबार जोगाउन गोली चलाउँदाखेरि प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ राजीनामा कुरा आउँछ भने, अनि बाह्रमा हिजो गोली चल्दाखेरि गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन? अनि आफूले गर्दा चाहिँ कानुन सम्मत हुने, अरूले गर्दा कानुन विपरीत हुने हुन्छ। जेनजी आन्दोलन कसले गर्न लाग्यो? घरको छतमा बसेर चिच्याएको कराएको त देख्यो त हामीले। त्यसैले गर्दाखेरि अब यो चुनाव सुनाव नगर्नको लागि यिनीहरूले जुन हरकत गरेका छन् यसको चाहिँ जनताले अब प्रतिरोध गर्नुपर्छ। केपी ओलीले अस्ति मात्रै म युवराज सफलले हालेको मुद्दामा उहाँले के भन्नुभएको छ भने, जो मान्छे अहिले लाभ लिइरहेका छन् जेनजी आन्दोलनपछि तिनीहरूले नै जेनजी आन्दोलनको सिर्जनाकर्ता हुन् भनेको छ। यो असंवैधानिक सरकार छ, संसद विघटन असंवैधानिक छ। त्यसैले अब संसद पुनर्स्थापना भइसकेपछि अब बन्ने गभर्मेन्टले यी देशघातीहरूलाई, स्कुलमा पढ्न हिँडेको मान्छेलाई आन्दोलनमा कसले ल्यायो? ती विद्यार्थी त्यहाँ आन्दोलन नआएको भए ती विद्यार्थी मर्नेवाला थिएनन्। छानबिन गर्नु पर्दैन। सिंहदरबार जलाउँछु भनेर कसले भनेको रहेछ? पानी नहालेको आन्दोलनकारीलाई पानी बाँड्ने, सिंहदरबार जल्दाखेरि, सर्वोच्च जल्दाखेरि दमकलमा पानी नल्याउने, के हो यो? जवाफ दिनु पर्दैन? त्यसै छोड्छौँ हामी? सरी, यस्तालाई एक्सक्युज गर्न सकिँदैन।
त्यसो भए संसद पुनर्स्थापनाको कुरा गर्नुभयो, तपाईँको विचारमा संसद पुनर्स्थापना हुन्छ, चुनाव नहुने हो?
मेरो विचारमा होइन, कानुनको नजरमा संसद पुनर्स्थापना हुन्छ। किनभने नेपालको संविधानले जब कुनै प्रधानमन्त्रीले राजीनामा दिन्छ, धारा 76 अन्तर्गत राजीनामा दिन्छ, उसले त्यही अन्तर्गतको सरकार बनाउनुपर्छ। केपी ओलीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि स्वीकृति दिएको भन्ने छ, तर त्यो पत्र छैन। कानुनसम्मत तरिकाले चाहिँ हल गर्नु भनेर प्रधानमन्त्री दिएपछि संसदबाटै प्रधानमन्त्री चयन गर्नुपर्थ्यो प्रतिनिधि सभाले। असंवैधानिक तरिकाले बनेको सरकार, त्यसको प्रधानमन्त्री, त्यसले गरेको संसद विघटन संविधान सम्मत मान्न भन्न सकिएन। यो सरकार विघटन भएको ठहर छ, यो संसद पुनर्स्थापना भएको ठहर छ। सम्मानित सर्वोच्च अदालतले दिने आदेश यही हो।
नयाँ सरकार बनेपछि अहिलेको सरकारको नेताहरूलाई वा भनौँ अहिलेको अन्तरिम सरकारका मन्त्री तथा प्रधानमन्त्रीहरूलाई सजाय हुने वा भनौँ कानुन सम्मत कारबाही हुने कतिको देख्नुभएको छ? किनभने पछिल्लो समयमा
अनि को सरकार, को सरकार, को प्रधानमन्त्री, कोही छ? नेपालको संविधान कुन धाराले सुशीला कार्कीलाई चिन्छ? सुशीला कार्की मोरङलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा छ। नेपालको संविधानले कहीँ त्यस्तो भने भोलि युवराज सफल सिन्धुली भन्ला, तपाईँलाई भोलि बनाउला, मिल्छ? मिल्दैन। त्यसैले यो सरकार विघटन भइसकेपछि बन्ने सरकारले अहिले जो जो मन्त्री सांसद भएका छन्, के अरे मन्त्री भएका छन्, प्रधानमन्त्री हुँ भनेका छन् र जो जो चाहिँ अहिले जेनजी आन्दोलनका म अगुवा भन्दैछन्, यिनीहरूलाई त्यतिखेर कारवाहीको दायरामा ल्याउँछ। यो अगाडि बढ्छ, यसमा कुनै शङ्का छैन।
आज भर्खरै काठमाडौँमा महेश बस्नेत लगायतका समूहले रामकुमारी झाँक्रीलाई समेत सामेल गराएर युथ भोलिन्टियर फोर्सको निर्माण गरेको छ। यसको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, मलाई कोही सङ्गठनको भविष्य के हुन्छ मेरो मतलब कुरा भएन। यो देशको भविष्य के हुन्छ र हामी नागरिकको भविष्य के हुन्छ त्यो चासो र चिन्ताको विषय हो। कसले कुन फोर्स घोषणा गर्ला, कसैको बोयफ्रेन्ड हरायो होला, बोयफ्रेन्डलाई कारवाही गर्नलाई बोयफ्रेन्ड पीडित सङ्घ बनाउला, कसैले गर्लफ्रेन्ड पीडित सङ्घ बनाउला, कसैले भोकमरी सङ्घ बनाउला, त्यो मलाई मतलब कुरा होइन। त्यो कसैले सङ्गठन बनाएर कसले प्रदर्शन गर्यो, के गर्यो, माइती घरमा कसले कहाँ भोक्यो, कुन कुकुरले कहाँ भोक्छ, कुन गल्लीमा भोक्यो, कतिवटा कुकुरहरू सामेल थिए, अथवा कुन नेताले कतिवटा चाहिँ पार्टी घोषणा गर्यो, सम्बोधन गर्यो, त्यसले भर पार्दैन। यो देश राष्ट्र नागरिकको चाहिँ भविष्य के हुन्छ त्यता मलाई चिन्ता छ।
तपाईँले विशेष गरी प्रायः सबै नेताहरू वा सबै दलका व्यक्तित्वहरूको आलोचना गर्नुहुन्छ, ठिक चाहिँ को लाग्छ? युवराज सफल मात्रै ठिक?
मैले त्यो भनेको छैन। हामी सबै ठिक हुनुपर्छ, हामी सबै बिक्न हुँदैन, देशलाई माया गर्ने हुनुपर्छ।
बिक्न हुँदैन भन्नुभयो, सीके राउतलाई पछिल्लो समयमा सिआइएको एजेन्ट पनि प्रमाणित गर्नुभयो, तपाईँ बिकेको होइन भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
म बिकेको हो भनेर प्रमाण ल्याउनु पऱ्यो नि त। आछ म चोर होइन भनेर हिँडिरहेको छु, चोरेको प्रमाण ल्याएपछि त फेरि उल्टिहाल्छ नि। चुनौती छ, ल्याउनुहोस् न, खोज्नुहोस् न। यो देशमा मैले के, म को हो र भने युवराज सफल कोही हो? No, no thing, something, no thing. Yuvraj Safal केही पनि होइन। खोज्नुहोस्, ल्याउनुहोस्, युवराज सफलका काण्डहरू ल्याउनुहोस्, मेची र महाकालीसम्म देखाउनुहोस्, त्यहाँबाट पैसा कमाउनुहोस्, देशको ऋण तिर्नुहोस्। यदि युवराज सफल कहीँबाट बिकेको, कहीँबाट परिचालित भएको प्रमाण यदि कसैले पेस गर्दछ भने युवराज सफल एउटा हातमा मोबाइलले लाइभ गर्छ, अर्को हातले घाँटी रेटेर मर्न तयार छ। युवराज सफललाई आरोप लाउनेहरूलाई म भन्छु, पुष्टि गर्यौ भने युवराज सफल घाँटी रेट्न तयार छ, गरेनौ भने तिमीहरू रेटिन तयार हो कि होइन? अलिकति दम ल्याएर कुरा गर भाइहरू।
महेश बस्नेत जस्तो अभिव्यक्ति ठ्याक्कै भएन यो।
होइन, अभिव्यक्ति भनेको सत्य कुरा सत्य नै हुन्छ, कोही महेश बस्नेतको कसको भन्ने कुरा छैन। मेरो त्यो शब्द उहाँको हो र कुनै शब्दलाई कसले कसरी प्रहार गर्छ अनि एउटा न्यायाधीशले लेखेको बेहोरा लेखा हुन्छ, अर्को त्यही लेखे भन्न मिल्छ? मिल्छ र कि फरक फरक हुन्छ नि आदेश लेख्ने शैली। त्यसले गर्दाखेरि कोहीसँग कसैको तुलना गर्नु जरुरत छैन। शब्दहरू कसले कतिखेर प्रयोग गर्छ उसको कुरा होला नि त। त्यसो तपाईँले सोधेको क्वेसन अर्कोले सोधे होला, अर्का कपी गरेर भन्नु मिल्छ र? त्यही हो।
पछिल्लो समयमा नेपाली राजनीतिमा दल दर्ता गर्ने ओइरनै लागेको छ। विभिन्न चर्चित व्यक्तित्वहरूले दल दर्ता गर्नुभएको छ।
हजुर,
हर्क साम्पाङ तथा कुलमान घिसिङ लगायतले पनि पार्टी दर्ता गर्नुभएको छ भने अरू पनि नयाँ पार्टी दर्ता गर्ने क्रम जारी छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
लोकतन्त्रमा होइन मल्टिपार्टी सिस्टम रहेको बेलामा पोलिटिकल पार्टिजहरूको स्थापना गर्नु, इस्टाब्लिस हुनु सुन्दर पक्ष हो, लोकतन्त्रको सुन्दर पक्ष हो। तर हिजो अरूलाई झोले मासु भाते भन्दै हिँड्नेहरू तिमीहरू कुन मुख देखाएर हिँड्छौ? तिमीहरू कसरी भोट माग्न जान्छौ? अब राजनीति भनेको सेवा हो। तिमीहरू पनि अब पेसा बनाउनै हिँडेका होला। योभन्दा अगाडि पार्टीको नेताले पेसा बनायो भने तिमीहरू पनि पेसा बनाउन त हिँड्या होला। तिमीलाई केही न केही काला करतुतहरूलाई ढाकछेप गर्न त हिँड्या होला। जनताको सेवा गर्न पार्टी चाहिन्न। तिमीहरू झोले र मासु भाते भन्दै हिजो बेइज्जत गर्दै हिँड्नेहरू, त्यो डाइलग तिमीहरूतिर आए, झोले मासु भातेहरू के गर्छौ तिमीहरू? अब के नाप्छौ तिमीहरूले पार्टी खोलेर? अब म त स्वतन्त्र रहेछ भन्न मिल्ला नि त, मिल्दैन। तिमीहरू सबै पार्टी खोलेका एकातिर बस, मेरो पार्टी छैन म एकातिर हुन्छु, भिडौँ न, लडौँ न, दम छ कसैको? युवराज सफलसँग कम्पिटिसन गर्ने दम कसैको छ? कोही सक्छ? सक्छ त कसैले? सक्दैन नि।
पार्टी खोलेकाहरूले पार्टी खोलेर असफल भएको युवराज सफलसँग चाहिँ किन भिडन्तमा आउनुपर्ने?
पार्टीको कुरा छोड्नु न, म त अहिले देशभक्त, म मुलुक बचाउने नागरिक। अब मेरो अभियानको नाम चाहिँ यो हुन्छ, म मुलुक बचाउने नागरिक।
तपाईँले देशको कुरा गर्नुहुन्छ, देशको हकहितको बारेमा चाहिँ कुरा गर्नुहुन्छ, तर यदि तपाईँ सत्तामा पुग्नुभयो भने चाहिँ वा भनौँ तपाईँ चाहिँ त्यो पदमा पुग्नुभयो भने चाहिँ तपाईँको योजनाहरू के के होलान्?
ठिक छ, जब म त्यो ठाउँमा पुग्छु त्यसपछि सार्वजनिक गर्छु। कुनै झुटा सपनाहरू देखाएर मलाई कसैको मन जित्नु छैन। त्यसैले जब म त्यो पदमा पुग्छु सपना योजना केही पनि देखाउँदैन, म भटाभटी काम गर्छु। अनि बुझ्नुहोस् कि युवराज सफलको सपना यो रहेछ। बोलेर, मिठो बोलेर सिनको नबाच्ने भन्दा म बोल्न चाहन्न, ठाउँमा पुगेपछि काम गर्न चाहन्छु।
पदमा पुग्नको लागि त चुनाव लड्न पर्छ होला, पार्टी दर्ता गर्नुपर्छ होला, विभिन्न काम गर्नुपर्छ होला। चुनाव कहिले लड्ने?
देश र जनताले जुन दिन चाहन्छ, जुन दिन युवराज सफलको आवश्यकता, यी झोलेहरू असफल हुन्छन्, हाई हाई युवराज सफल भन्छन्, बाई बाई पोलिटिकल पार्टीहरू असफल नेताहरू भन्छन्, हिरोको रोल पछि आउँछ र एक दिन जनताले युवराज सफललाई सम्झिनेछन्। सम्झेनन् भने पनि मेरो गुनासो छैन। म रहेर नरहेर, म मन्त्री भएर प्रधानमन्त्री भएर नभएर यो देशलाई फरक पर्दैन। देश रहनुपर्छ, नागरिक रहनुपर्छ। युवराज सफल चाहे फुटपाथमा बसोस् चाहे महलमा बसोस्, त्यसले डजन्ट म्याटर। त्यही भएर देश रहनुपर्छ, नागरिक रहनुपर्छ।
कार्यक्रमको लगभग लगभग अन्तिममा आएका छौँ। युवराज सफलको नेपाली जनतालाई र राजनीतिक पार्टीहरूलाई के सन्देश त अन्त्यमा त्यो बताइदिनु होला।
म के भन्छु भने देशभक्त नेपाली नागरिक हो, देश बस्नुपर्छ र नागरिक पनि बस्नुपर्छ। नागरिकले नागरिकको तहमा रहेर काम गर्नु पर्यो, नेताहरूले पनि जनताको सेवक नोकर हलिगोठालो हो भनेर काम गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र मेरो एक दुईवटा कविताहरू, एउटा गजलसम्म मैले वाचन गरौँ भन्ने छ, अन्त्यमा चाहिँ त्यही हो।
गजल वाचन गरेर कार्यक्रमको अन्तिम घडीमा आउँ होला। त्यसो भए गजल सुरु गरौँ।
यहाँ नभएको गजल पढ्दैछु, यहाँ गजल सङ्ग्रह होइन, कविता र गीतको हो। एउटा मलाई मनपर्ने गजल, अहिलेसम्म कुनै किताबमा कुनै कापीमा लेखिएको छैन, मेरा मन मुटुहरूमा लेखिएको गजल छ, म सुनाउन चाहन्छु। माया कसैको खरानी नहोस्, माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्। मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो, मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो भाइ, मान्छे बिग्रिनु सप्रिनु सबै मायाको खेल हो। मायाले बर्बाद कसैको जिन्दगानी नहोस्, माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्। के धनी के गरिब मायामा परेपछि, छोड्दो भाइ, के धनी के गरिब मायामा परेपछि, के धनी के गरिब मायामा परेपछि, मायामा बाधक कहिले खानदानी नहोस्, माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्। मान्छे मन परेपछि मन पर्यो मन पर्यो, मान्छे मन परेपछि मन पर्यो पर्यो पाउनै पर्यो, मान्छे मन परेपछि मन पर्यो मन पर्यो पाउनै पर्यो। छोडिदेऊ चाहे केटो डुकुनै होस्, कुनै आम्दानी नहोस्, माया कसैको खरानी नहोस्, खरानी भएको कहानी नहोस्।
पछिल्लो समयमा कुनै एउटा कार्यक्रममा गएर होस्टलाई नै प्रेम प्रस्ताव राख्नुभएको थियो र आज मायाको गजल, यो किन?
एक नम्बरमा होस्टलाई मैले प्रपोज गरेको होइन, म क्लियर गर्न चाहन्छु। दोस्रो नम्बरमा बालेन रवि फलानु हर्क को मनपर्छ भन्नुभयो, मैले तपाईँ मनपर्छ, कारण तपाईँ राम्रो प्रस्तोता हो, राम्रो पत्रकारिता गर्नुहुन्छ भनेको थिएँ। अलिकति म प्राय अलिकति मेरो आक्रोशित तरिकाले म बोलिरहेको हुन्छु, अलिकति त्यस्तै हुन्छ। युवराज सफल भन्छ अलिक गर्छ, बाघ भनेपछि गर्जन भन्छ क्या, म्याउ गर्दैन। सम्भवतः मैले त्यो इन्टरभ्यूमा चाहिँ अलिकति उहाँको चाहिँ होस्टमा पनि भर पर्छ, शालीनतापूर्वक मैले जवाफ दिएको रहेछु, पछि मैले पनि हेरेँ। त्यही कारणले मान्छेले चाहिँ यो चाहिँ खुसी भएरै बोल्यो होइन, प्रपोजै ठोकेछ क्या भन्ने पऱ्यो होला, तर त्यस्तो होइन। उहाँ पनि कसैको कोही हो, एउटा होस्ट हो, त्यो अन्तर्वार्ता हो, अन्तर्वार्तामा सक्यो। अहिले पनि मलाई दिनमा 20वटा 50वटा मेसेजहरू आउँछन्, लिङ्कहरू पठाउँछन्, तर त्यस्तो चाहिँ प्रपोज गरेको होइन, मलाई जरुरत छैन।
हस्, यहाँलाई कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। राजनीतिक विश्लेषक र सामाजिक अभियानकर्ता त हुनुहुन्थ्यो नै, तर आजबाट गजलकार पनि मैले भन्ने भएँ। धन्यवाद।
तपाईँले चाहिँ भन्नुभयो, तर म 2062-63 अगाडि नैको गजलकार हो। मेरा विदेशतिर पनि विभिन्न ठाउँबाट किताबमा गजलहरू निस्के, गीतहरू पब्लिस भएका छन्। युवराज सफल लेखक साहित्यकार हो, थियो, रहिरहेको छ। मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।